सब्स्क्राइब गर्नुहोस् All Nepali Tech and Tip च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार। गुगलले नयाँ आइओ अपडेट निकालेको छ। तपाईहरुले हिजो भर्खरै गुगलले आइओ अपडेट निकालेको समाचार पाइसक्नुभयो होला। तपाईहरुलाई म नेपाली भाषामा गुगलको आइओ अपडेटको बारेमा बताउन गइरहेको छु। सबैभन्दा पहिलो अपडेट छ गुगलको फोटोको तर्फबाट। गुगलको फोटोमा अब तपाईले कुनै पनि पार्टी, इभेन्ट र कुनै पनि बिहा व्रतबन्ध हरेक कुरामा समावेश हुँदाखेरि एकैजना व्यक्तिसँग तपाईले तीनवटा फोटो क्लिक गर्नुभयो भने गुगल फोटोले तपाईलाई अटोमेटिकली त्यो साथीलाई त्यो खिचेको फोटोलाई सेन्ड गर्ने तपाईलाई पपअप सेन्ड गर्छ। तपाईले यो सुविधा लिन पनि सक्नुहुन्छ, नलिन पनि सक्नुहुन्छ। यदि तपाईले लिनुभयो भने तपाईले त्यो फोटोलाई अटोमेटिक रूपमा साथीहरूलाई सेन्ड गर्न सक्नुहुन्छ। र अर्को अपडेट छ गुगल फोटोको तर्फबाट। यसमा तपाईहरुले कुनै पनि इमेज क्लिक गर्नुभयो भने त्यो इमेजको ब्याकग्राउन्डलाई तपाईले ब्ल्याक व्हाइट बनाएर त्यहाँ भएको व्यक्तिलाई अथवा अब्जेक्टलाई कलरमा राख्न सक्नुहुन्छ। अर्कै अपडेट छ फेरि गुगल फोटोको तर्फबाट। तपाईहरुले गुगल फोटोको कुनै पनि पुरानो ओल्ड ब्ल्याक एन्ड व्हाइट इमेजलाई कलर बनाउन सक्नुहुन्छ इफेक्टिभ तरिकाले र रियालिटी जस्तो देखिने तरिकाले तपाईले त्यो फोटोलाई कलर बनाउन सक्नुहुन्छ। यो पनि एउटा बेहतरिन राम्रो अपडेट जस्तो लाग्यो मलाई। अर्को छ गुगल लेन्सको तर्फबाट तपाईहरुले अपडेट पाउनुहुन्छ 2 नम्बरमा। तपाईहरुले गुगल लेन्समा अब हिजो पहिले हामीले गुगल लेन्स प्रयोग गर्दै आइरहेको थियौँ भने अब गुगल लेन्समा तपाईहरुले कुनै पनि टेक्स्टलाई, कुनै पनि बुक टेक्स्टलाई अथवा कुनै पनि बुकमा लेखिएको टेक्स्टहरूलाई त्यसले स्क्यान गरेर आफ्नो मोबाइलमा ल्याउन सक्नेछ र त्यो बारेमा गुगल लेन्सले सर्च गर्नेछ। यो पनि एउटा राम्रो सर्भिस हो जुन चाहिँ गुगल लेन्समा आएको छ। अर्को अप्सन छ Google machine learning for developer भनेर। तपाईहरुले यदि तपाई डेभलपर हो, तपाई एप बनाउनुहुन्छ, तपाईले कुनै पनि एपहरू डेभलप गर्नुहुन्छ भने तपाईको लागि एकदम राम्रो न्युज छ यो गुगल को तर्फबाट। तपाईहरुले यसमा नयाँ अप्सन पाउनुहुनेछ मेसिन लर्निङ भनेर किट भनेर। तपाईले त्यसबाट कुनै पनि एपलाई सजिलैसँग डेभलप गर्न सक्नुहुन्छ, सजिलैसँग बनाउन सक्नुहुन्छ। एकदम एडभान्स लेभलको तरिकाले तपाईले इजी प्रोसेसले बनाउन सक्नुहुन्छ। यो पनि एउटा राम्रो अपडेट हो। अर्को अपडेट छ एन्ड्रोइड पी। एन्ड्रोइड पी भनेको एउटा एन्ड्रोइडको भर्सन हो। तपाईले एन्ड्रोइड पी अब आउने मोबाइलहरूमा एन्ड्रोइड पी भर्सन पाउनुहुनेछ। त्यो भर्सनमा तपाईहरुले एउटा नयाँ अप्सन पाउनुहुनेछ जुनमा तपाईहरुले ब्याट्रीको ब्याकअप सेभ गर्न सक्नुहुन्छ। यसले तपाईको सिस्टममै एउटा एप दिएको हुन्छ आर्टिफिसियल इन्टेलिजेन्सको तर्फबाट। तपाईहरुले एउटा यसमा अप्सन पाउनुहुन्छ। तपाईहरुले कुनै पनि एप प्रयोग गर्दाखेरि त्यो एपले को क्यापेसिटी अनुसारको तपाईको ब्याट्रीलाई सेभ गर्ने काम चाहिँ गर्छ र तपाईले भावीमा कुन एप प्रयोग गर्दै हुनुहुन्छ त्यो एप्सलाई पनि यसले डिटेक्ट गरेर त्यो अनुसारको ब्याट्रीले ब्याकअप दिने काम गर्छ। र यो अब नयाँ आउने एन्ड्रोइड पी भर्सनमा तपाईहरुले गुगल पिक्सेल फोनहरू र विश्वकै ब्रान्डेड फ्ल्यागसिप फोनहरूमा तपाईले यो अप्सन पाउनुहुनेछ। तपाईले यो अप्सनबाट पनि राम्रो सुविधा लिन सक्नुहुन्छ। अर्को अप्सन छ एन्ड्रोइड पी बिटा भन्ने। तपाईहरुले आजभन्दा अगाडि सुन्नुभएको होला, तपाईले एन्ड्रोइड पी को रिभ्यू भर्सन चाहिँ रिलिज गरेको थियो गुगलले भने अब आउने छ एन्ड्रोइड पी को बिटा भर्सन, जुन भर्सनमा निकै राम्रो टुल्सहरू, राम्रो सुविधाहरू समेत लिएर आउनेछ एन्ड्रोइड पी भर्सनले। यसमा छ अर्को अप्सन एन्ड्रोइड पीमा आउनेछ सोर्स भन्ने। सोर्समा तपाईहरुले चाहिँ जुन डिस्टर्बको जस्तो नै काम गर्नेले जनाइएको छ। यसको बारेमा खासै डिटेल भनेको छैन, तर यसले तपाईको मोबाइलमा जुन डिस्टर्बको जस्तो काम गर्छ, तपाईले यसलाई अन गर्नुभयो भने तपाईको फोन कल गर्ने व्यक्तिहरूलाई जुन डिस्टर्बको मेसेज जान्छ अथवा जुन डिस्टर्बको उनीहरूलाई नोटिफिकेसन जान्छ। अर्को छ गुगल न्युज एपको तर्फबाट। तपाईहरुले गुगल न्युज एपमा पनि अब नयाँ धेरै सुधार भएको पाउनुहुनेछ। यो चाहिँ अब विश्वको 127वटा कन्ट्रीमा चल्नेछ गुगल न्युज एप र यसमा तपाईहरुले आइओएस र एन्ड्रोइडमा चल्नेछ। यसमा तपाईहरुले कुनै पनि साइटहरूको न्युजहरूलाई सर्च गरेर पढ्न सक्नुहुनेछ र त्यो न्युज साइटलाई तपाईले सब्सक्राइब गर्न सक्नुहुन्छ। र यसमा एकदम इजी तरिकाले तपाईले न्युजहरू विश्वको कुनै पनि किसिमको न्युजहरू तपाईले केही सेकेन्डमै प्राप्त गर्न सक्नुहुनेछ। यो पनि एकदम राम्रो किसिमको चाहिँ अपडेट लिएर आएको छ गुगलले। अर्को अप्सन छ गुगल एसिस्टेन्टको तर्फबाट। तपाईहरुले सुन्नुभएको गुगल एसिस्टेन्ट प्रयोग पनि गर्दै आइराख्नु भएको होला। अब यो गुगल एसिस्टेन्ट चाहिँ 30वटा भाषामा फरक फरक भाषामा आउने भनेर भनिएको छ।
पक्कै पनि हाम्रो नेपाली भाषा पर्दैन, तर पनि 30वटा भाषामा आउनु भनेको एकदम राम्रो कुरो हो। र यसमा तपाईहरुले अब पहिले हामी गुगल एसिस्टेन्टमा कुरा गर्दाखेरि रोबोट बोले जस्तै सुनिन्थ्यो, रोबोट बोले जस्तै किसिमको आउँथ्यो रिप्लाई भने अब चाहिँ यसमा तपाईहरुले सेम मानिस बोले जस्तै एकदम मानिससँग कुरा गर्ने जस्तो चाहिँ यसले फङ्सन लिएर आएको छ। यसमा अब हामीले रोबोटसँग कुरा गर्नु पर्दैन, एकदम मानिस नै बोले जस्तो किसिमले कुनै पनि किसिमको रिप्लाई चाहिँ गुगल एसिस्टेन्टले दिन्छ। यो पनि एकदम राम्रो अपडेट हो। अर्को अपडेट छ गुगल म्यापको तर्फबाट। आजभन्दा पहिले हामीले ग्लोबल पोजिसन इन सिस्टम भनेर GPS प्रयोग गर्दै आइरहेका थियौँ गुगल म्यापमा कुनै पनि लोकेसनलाई ट्रेस गर्न। यो GPS त अब अन्यमा रहने नै छ भने अर्को नयाँ सिस्टम आएको छ VPS भन्ने, भिजुअल पोजिसनिङ सिस्टम भन्ने। यसमा तपाईहरुले कुनै पनि लोकेसनको वरिपरिको अब्जेक्टलाई अथवा कुनै पनि लोकेसनको भिजुअललाई एनालाइसिस गरेर त्यो भिजुअल अनुसारको लोकेसनलाई यसले 100% ट्रेस गरेर तपाईँलाई त्यसको बारेमा बताइदिनेछ। यो एकदम राम्रो किसिमको अपडेट हो। यो पनि अब हामीलाई लोकेसन ट्रेस गर्न झन् सजिलो हुनेछ, कुनै पनि ठाउँमा जान, कुनै पनि ठाउँमा पुग्न हामीलाई एकदम सजिलो हुनेछ। यो पनि एकदम राम्रो अपडेट हो। अर्को छ गुगल जिमेलको तर्फबाट। हामीले कुनै पनि म्यासेज टाइप गर्दाखेरि, कुनै पनि वर्ड टाइप गर्दाखेरि हामीलाई कोही सजेसनहरू देखाउँथ्यो भने अब कुनै पनि तपाईँले इमेल टाइप गर्दाखेरि तपाईँहरूको इमेलको टपिक अनुसारको उसले सेन्टेन्स नै पुरै सजेसनमा दिने गरेको छ। जस्तै तपाईँले my name भनेर लेख्नुभयो भने उसले त्यो बाँकी लेखेको उसलाई अटोमेटिक रूपमा उसले my name is Bharat भनेर उसले अटोमेटिक रूपमा चाहिँ त्यसलाई देखाउनेछ। यो पनि एकदम राम्रो फङ्सन मानेको छ। कुनै पनि टेक्स्टलाई अथवा कुनै पनि सेन्टेन्सलाई यसले सजेसन दिनेछ। यो पनि एकदम राम्रो अपडेट मानिन्छ गुगलको तर्फबाट। यति नै योभन्दा पनि धेरै अपडेटहरू आएका छन् गुगल तर्फबाट। तपाईँलाई म प्रत्येक अपडेटको बारेमा फरक फरक भिडियोमा बताउनेछु। तपाईँलाई आज मैले सारांशमा यो गुगल अपडेटको बारेमा बताएको छु। तपाईँहरूले यो भिडियोलाई हेरिराख्नु भएको छ भने यदि कुनै मैले गल्ती बोलेको छु भने कमेन्टमा लेखिदिनु होला, मलाई सुधार्नेछु। र तपाईँहरूले यसको प्रयोग चाहिँ यो गुगल अपडेट आयो अपडेटको प्रयोग चाहिँ तपाईँले अब एक महिनाभित्र अथवा 2 महिनाभित्र तपाईँले देखि सम्पूर्ण विश्वभरि नै यसको बारेमा यो प्रयोगमा आउनेछ। धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला। जय नेपाल।